नमस्कार सबैजनालाई।
नमस्ते दाइ। यो फेरि के को बुट हो त?
आज रूपेशजीहरू यता भाउजू चाहिँ घुम्न भनेर आउनुभएको छ मेरो फार्ममा होइन।
सुन्तला जस्तै
उहाँहरू पनि कृषक नै हो। उहाँहरूको त अझ मेरोभन्दा पनि ठुलो छ क्या जस्तो लाग्छ मलाई होइन।
ठुलो छ, हामी सँगै लगाएको कि नि कागतीका बुटा हो, बोल्थ्यौँ म
उहाँहरूको चाहिँ बोलीथुममा हो होइन, बोलीथुममा होइन तपाईँको?
बोल्थ्यौँ।
गुल्मी दरबार।
बोलीथुममा कागती नै लगाउनु भयो। हामी कृषकको चाहिँ आज जम्का भेट भएको छ यहाँ चाहिँ। यस्तो छ कि मेरो चाहिँ मिश्रित हो, सुन्तला अनि
तपाईँ डेली आउनुहुन्छ कि यहाँ त? हजुर।
मौसम होइन र यो के अरे?
हजुर मौसम होइन, यो शङ्खतराई हो, शङ्खतराई हो।
ए शङ्खतराई।
ऊ त्यो किवी हो।
किवी मेरो त लथालिङ्ग छ, मैले नि रोपेको छु लथालिङ्ग छ, मेरो झेक्र नबनाएर।
किवी चाहिँ अब अहिले के हुन्छ अब थाहा हुन्छ। मेरो चाहिँ मिश्रित छ के, मेरो चाहिँ मिश्रित हो के,
रोपो के हाम्रो झेक्रो
हो
मेरो चाहिँ एउटै मात्र छैन के।
छैन हो।
एभोकाडो, कफी, ऊ त्यहाँ कफी पनि छ होइन।
ठिक छ।
एभोकाडो, सुन्तला, कफी, कागती सबै मिक्स्ड गरेछु कि मैले चाहिँ।
पहिलेदेखिका बुटा पनि रहेछन् कि यहाँ होइन?
यिनी पहिल्यैदेखिका बुट हुन्, यिनी त अब धेरै पहिलादेखिका बुट हुन्। यिनी चाहिँ बरु अलि नयाँ नयाँ जो हुन्। यो बोट त सबभन्दा पुरानो हो कि।
पुरानो सुन्तला पनि राम्रो,
मैले फेरि आज बालेनको ऊ थियो के अरे, त्यहीँ हेरेर बसिरहेको थिएँ कि, लाइभ हेरेर बसिरहेको थिएँ कि।
लाइभ हो, यहाँ छुटो 1 2 3 4 टाइम हो छुटो।
भयो लिइसक्यो। रूपेशी कस्तो भाउजू कस्तो लाग्यो मेरो सानोतिनो फर्म होइन?
एकदम राम्रो राम्रो छ, सफा एकदम राम्रो।
एकदम राम्रो, माटो पनि राम्रो रहेछ दाइ, एकदम राम्रो हुन्छ। यसलाई अब मिलाउनु पर्ने त धेरै छ। अब मेरो जस्तो भिरालो भएको भए अप्ठ्यारो, तपाईँ त मेरो देख्ने हो नि त, यहाँ त कसरी काम गर्छ भन्नुहुन्छ।
हाम्रो त भिरालो भिरालो छ,
यहाँ त कहाँ ढुङ्गा, एउटा ढुङ्गा देखिनु, मेरोमा त पुरै ढुङ्गा छ कि ढुङ्गा छ कि।
ढुङ्ग्यान ढुङ्ग्यान छ, काँडा काँडा
मैले डोजरले खाल्टा खनेर अन्ताड माटो ल्याउनु पऱ्यो।
होइन, ठाउँ चाहिँ यो पहिला खेतीपाती हुने जग्गा जो हो के अरे, खेतीपाती हुने जग्गा भएको कारणले गर्दाखेरि त्यही भएर माटो राम्रो छ कि यहाँको
पहिला बारी के अरे त्यही भएर।
हो, मेरो पनि पहिला त
माटो। फेरि कहिले पनि पहिला खेतीपाती गर्ने मान्छेहरूले पनि कहिले युरियाहरू त्यस्तो चाहिँ कहिले उनीहरूले गोबर मलै हाल्थे जहिले पनि, त्यही भएर पनि ठिक छ कि।
हो
हामीले पनि युरिया राख्नेहरू भन्नुहुन्थ्यो, भो युरिया नराख्ने भनेर
यसलाई अहिले एकचोटि नराखौँ भनेर मैले जाँगर गरिनँ।
ठिक छ।
यसलाई
अब म पनि सिकारु सिकारु हो के अरे हेर्नु होइन,
यिनी बुट्टालाई ठिक छ,
पढ्दै हेर्दै सिक्दै गर्दै जाने हो होइन र।
त्यही जो गर्ने, एउटाको एउटाले देख्ने, एउटाको एउटालाई त्यही जो गर्ने दाइ।
त्यही हो।
अब यिनी बुट्टालाई फिजारिनु भन्दा माथि जान दिन पऱ्यो कि, माथि जानलाई तल कहाँ काट्दैछ,
आइसाल यो तल हाँगा सर्लक्क काट्नु
आइसल कटिङ चाहिँ अलि राम्रै गर्नु पर्ला।
माथि गइसकेपछि अलि ठुलो भएर जान्छ कि, अलि जानेको
ऊ विज्ञ ल्याएर कटाउनु पर्छ कि,
विज्ञ त अब यहीँ गाउँकै मान्छे लगाएर कटाउने हो कि रे
हो कि कोही चाहिँ छैनन्, हुन्न,
गाउँकाले त हुन्नन्।
जान्दैनन् क्या।
हामीले होइन, हामीले सिकाइदिए त हुन्छ।
सिकाइदिए त त्यो आवश्यक
बरु फेरि उसमा युट्युबहरूमा भिडियो हुन्छ, त्यो भिडियो देखाइदिएर यसरी काट भनेर।
यो बुट्टाको यता तलको हाँगा सर्लक्क काट्ने के, तलको हाँगा माथि
काटेर माथि
मैले बुझेँ।
जान्छ।
यसमा चाहिँ के भयो भने अन्तिमसम्म पनि कागती रह्यो के भाउजू, यसरी
हो, त्यो त
त्यस्तै रह्यो।
तल तल कागती रहे, त्यही भएर अब काट्नै ऊ भयो कि।
मन त्यहाँ मन लाग्छ काट्नु,
अब कति कागती टिप्यो तल झरेकामा होइन।
त्यही त।
हाम्रो पनि यस्तै थियो।
मेन रिजन चाहिँ त्यो हो, सबैमा यस्तो छैन। यसमा चाहिँ तल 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 झन् कागती के अब।